मन घिसिङले के मलाई मन घिसिङको म नाम लिने थिएन, मन घिसिङको नाम लिनु कर लाग्यो। मन घिसिङले सायद हिजो नै होला हिमाल वर्ल्डमा फेरि एउटा प्रेस विज्ञप्ति दिएको छ, उसको को सेकेन्ड लाइनको एकजना सम गुरुङ भाइलाई लगाएर। त त्यसो हो भने मन घिसिङले भनेको छ मेरो त म त त्यहाँ व्यक्तिगत तौरमा पो भेट्नु गएको थिएँ, रेणुलिना सुब्बा गुरुआमाको घरमा त म उहाँलाई व्यक्तिगत तौरमा भेट्नु गएको थिएँ। हिरो बनिनुको लागि यो देशभक्त सुब्बाले आफू हिरो बनिनुको लागि यो च्यानलमा गएर चाहिँ यो तमासा गरेको छ भन्ने र उसको यो चाहिँ अपरिपक्वता हो भनेर उसले भनेको छ।
निजी रूपमा आएको भनेको छ।
म व्यक्तिगत रूपमा आएको भनेको छ। हो त व्यक्तिगत रूपमा आउने मान्छे मन घिसिङको साथमा एक दुईजना साथीभाइ लिएर आएको भए त भइहाल्थ्यो। त्यो दिन त मन घिसिङ त 50 गाडी मान्छे पो लिएर आएको छ त हौ। त्यो 50 गाडीमा चाहिँ सबै मन घिसिङको परिवार थियो कि जसले जिएनएलएफ उठाएर ल्याएको भएको नभएको? त्यो अनुसारले हो भनेदेखि ऊ सम्पूर्ण जिएनएलएफ पार्टीको नेतृत्वको हिसाबले, जिएनएलएफको प्रेसिडेन्टको हिसाबले आएको भन्ने उसैले प्रमाण गरेको छैन। 50 गाडी मान्छे लिएर आएको छ। घरभित्र बस्ने नभएर सब सडकतिर बस्यो, कोही तल पुलुङतिर गयो, कोही कता छरपष्ट, कोही डुल्नु गयो, कोही स्विमिङ खेल्नु गयो। तर आउँदा चाहिँ 50 गाडी मान्छे लिएर आएको हो। त्यो 50 गाडीमा सबै मन घिसिङको घर फ्यामिली मात्रै थियो। अन्त यो छ कुरा, हेर्नु है। अन्त यसमा मलाई अब शङ्का गर्ने ठाउँ प्रशस्त हुँदै उनीहरूले नै पार्दैछ। कुरालाई अगाडि बढाउनुको लागि मजबुरन उनीहरूले नै गर्दैछ। उनीहरू यो विषयमा नबोलेको भए, हेनतेन नगरेको भए केही थिएन। अब मैले भनेको थिएँ मन घिसिङले यो पुरानो विषय लिएर चाहिँ माफी माग्नुपर्छ। के मैले नराम्रो कुरा भने?
तपाईँको आमाले चाहिँ अब ऊ त सानै थियो।
सानै थियो, त्यो त कुरा आउँदैन नि, सानो होस् कि ठुलो होस्, ऊ त अहिले त त्यत्रो जिएनएलएफ पार्टीको प्रेसिडेन्ट पो त हो। ऊ त नानी होइन नि त, बामे सर्ने भए त ठिकै छ नि त, मान्नु हुन्थ्यो नि त त्यो कुरा। तर त्यो त पार्टीको प्रेसिडेन्ट 50 गाडी जनता पछाडि लगाएर अगाडि हिँड्ने, अलि उसले यो कुरो सुनेको छैन? यो हामीले यो सोसियल बहिष्कार गरेको कुराहरू, समाज बहिष्कार गरेको कुराहरू उसलाई थाहा थिएन? म फेरि पनि दोहोऱ्याउँदैछु, उसले त्यहाँ के भनेको छ भने सबै कुरोलाई बिर्सिएर, सबै पुरानो सबै कुरोलाई बिर्सिएर एकदम राम्रोसँगले अब नयाँ एउटा कस्तो भनेको अलग अलग नभएर एउटा जोडिने सूत्रपातको लागि नै यो सहकार्य गरिएको भनेको छ। त पुरानो कुरो सबै बिर्सिएर भनिसकेपछि उसको पार्टी र उसको स्वयं उसको बाउको निर्देशनमा यहाँसम्म भएको कुरा चाहिँ के हामीले चटक्कै बिर्सिदिनु पर्ने? तिमीले माफी माग्नुपर्छ भन्दाखेरि चाहिँ फेरि उसलाई नाकमा लाग्ने? मन घिसिङले अझै माफी माग्नुपर्छ। अब रेणुलिना सुब्बाको परिवारलाई मात्रै होइन, यो सिन्देबुङ एमएलए गाउँ र कारबारी गाउँको सम्पूर्ण जनतासँग माफी माग्नुपर्छ। किन त? अब यहाँ प्रश्न उठ्छ। यो एमएलए गाउँ भनेर सिन्देबुङ ग्राम पञ्चायतको 8वटा कन्स्टिट्युएन्सीमा यहाँ यो बिचमा चाहिँ एमएलए गाउँ भन्ने चाहिँ मेरो आमा रेणुलिना सुब्बाको नाउँमा यो नाम, गाउँको नाम राखिएको हो। कारबारी गाउँ छ त्यही सिमानामा। त्यो कारबारी चाहिँ मेरो बाजे ससुरा साङ्गे लेप्चा जो पहिला कारबारी थियो उसको नाममा राखिएको गाउँको नाम हो। अब मोहन घिसिङले कुरा खोज्छ नै भने जिएनएलएफले 22 वर्ष राज गर्यो, यो त सबैलाई थाहा छैन। जिएनएलएफले 22 वर्ष राज गर्यो, त्यो 22 वर्ष राज गर्दा यो एमएलए गाउँ र कारबारी गाउँमा सबैतिर विकास गर्यो। उता पारीतिर बाटो साटो केही थिएन, भएकै कुरा। त्यो पारीतिर बाटो साटो सबै कुरो गर्ने सुभाष घिसिङ हो, त्यो धन्यवादै दिनुपर्छ छिरिङ शेर्पाको माध्यमबाट। त्यति बेला पारीको काउन्सिलर छिरिङ शेर्पा। तर यो एमएलए गाउँ र कारबारी गाउँमा चाहिँ रेणुलिना सुब्बाको एरिया हो भनेर 22 वर्ष एउटा सियो सुतरीको काम भएन, यताको एक चपरी माटो उता लगिएन। यो मैले फुल पारेको ढाँटेको कुरा हो भने एमएलए गाउँ र कारबारी गाउँको सम्पूर्ण जनता जिउँदैछ, सोद्धा हुन्छ। 22 वर्ष भिक्टिमाइज गरेर राखेको, हेर्नु है त, 22 वर्ष भिक्टिमाइज गरेर राखिसकेपछि रेणुलिना सुब्बाको चाहिँ मन नपर्ने मान्छेको पछि नै गनाउँछ भनेर चाहिँ यो काम नगरेको भन्ने कुरा बुझिएन कि बुझ्यो? हेर्नुहोस् है त। र यहाँसम्म भयो र त्यति भइसकेपछि अब यता जिम्बापट्टि आउँ, हेर्नुहोस् है। अब जिम्बापट्टि आउनु पर्दा चाहिँ मैले त अघि नै भनिहालेँ, जिम्बाले आफ्नो औकात देखाऊ, तिमीले गरेको काम देखाऊ, तिमी न बाउपट्टिको न आमापट्टिको सुभाष घिसिङ तिम्रो, तर उसको रोयल्टी खाएर बसेर तिमी के फुरफुर गर्छौ? उसको रोयल्टी खाएर त फुरफुर गरेर हुँदैन त। मेरो बाजेले उहिले दिनमा 2 माना घिउ खान्थ्यो भनेर चाहिँ अहिले घरमा चियापत्ती पनि नभएर तातो पानी खाने अवस्थामा भएको नातिले हुकार पिट्दा सुहाउँछ? मेरो बाजेले चाहिँ उहिले दिनमा 2 माना घिउ खान्थ्यो भने त धाक पिट्नु सुहाउँछ? जसको घरमा चाहिँ फिक्का रङ खाने एक मुठी चियापत्ती घरमा छैन, तातो पानी खाँदैछ, उसले चाहिँ मेरो बाजेले उहिले दिनमा 2 माना घिउ खान्थ्यो भनेर त्यो हुकार पिट्नु चाहिँ मिल्छ? त्यस्तै भइरहेछ निरज जिम्बा। र उसको उपलब्धि देखाओस्। र निरज जिम्बालाई र मन घिसिङलाई चुनौतीको साथमा म अब मेरो पक्षको कुरा राख्छु, चुनौतीको साथमा है। यो देशभक्त के हो, देशभक्त को हो, कस्तो थियो, यसले के के गरेको छ, जुझेर एक्लै जुझेर यसले के के गरेको छ भन्ने कुरा म राख्न सक्छु, चाहन्छु। त्यो चाहिँ के हो भने अलिकति पहिला जानुपर्छ। जब समाज बहिष्कार गरियो, समाज बहिष्कार हुँदाखेरि म त गोर्खाली पार्टीको एमएलए द्वयकै छोरा थिएँ, गोर्खाली पार्टी नै गर्थेँ। जुन गोर्खाली पार्टी खोल्दाखेरि स्थापना कालमा कोसे ढुङ्गाहरू चाहिँ मेरो बाजे डम्बरदास सुब्बा र हरिदास सुब्बा, कोफ्ला ढुङ्गा कोसे ढुङ्गाहरू चाहिँ उनीहरू थिए। इतिहास पल्टाउँदा हुन्छ, डम्बरदास सुब्बा, हरिदास सुब्बा र दयालदास सुब्बा। हेर्नु है, त्यहाँदेखि त्यति भएर गोर्खालीबाट आयो। त्यहाँदेखि जुन चाहिँ अब पछाडि आएर अब सबै हुँदै हुँदै आएर समाज बहिष्कार भयो। अब समाज बहिष्कार पनि सकियो नि त। अब परिवर्तनशील संसारमा सबै कुरो अब मेटिँदै मेटिँदै जान्छ। समाज बहिष्कार पनि सकिएपछि सुभाष घिसिङको पालामा पञ्चायत ठप्पै भएको थियो, पञ्चायत गरिएको थिएन, सुभाष घिसिङ मानेकै थिएन। अब हामी त गोर्खालीगमा थियौँ, तर त्यति बेला गोर्खालीग छिन्नभिन्न भएर निष्क्रिय थियो। दुःखको कुरा त्यति बेला गोर्खालीग पनि दुई गुट भएर, गुटबाजी भएर आफै आफमा फ्याक भएर चाहिँ कमजोर भएको थियो। र पछाडि छितेन शेर्पा आएर गोर्खालीग फेरि रिभाइभ गर्यो। अनि छितेन शेर्पा आएर उसको लिडरसिपमा फेरि गोर्खालीग रिभाइभ गर्दा अरू के कसो भयो, त्यति बेला नर्देन लामा अहिले पनि जिउँदै हुनुहुन्छ। हामी चाहिँ एकदम सक्रिय बन्यौँ। भएकै कुरा मलाई त रिस थियो जेएनएलएफको, भन्छ नि इखले बिख खानु, बिख खाएपछि मरिजानु भन्छ नि, म त त्यो अवस्थामा पुगेको थिएँ। र म पनि लागि परेर गोर्खालीग पार्टीमा पुरै सङ्घर्ष, जनसभा यता त्यता, अफिस घेराउ सेराउ दुनियाँ गरेर अपोजिसनमै बसेर भए पनि गरेर हाम्रै गोर्खालीकै प्रयासमा त्यति बेला 3 टायरको कुरा हामीले डिमान्ड गरेको, तर आखिरीमा गएर 1 टायर पञ्चायत चाहिँ हुने भएर 1 टायर पञ्चायत गर्ने भयो है। अब त्यो 1 टायर पञ्चायत गर्दाखेरि मैले त अघि नै भनिहालेँ, मलाई त इख थियो। त्यो 1 टायर पञ्चायतमा म इलेक्सन लड्नेमा म पुगेँ। मेरो घरकाहरूले दिएको थिएन है, त्यो पहिलाको दसको थियो क्या, फेरि के हुने हो कि भन्दा, किनभने शासन त जिएनएलएफकै थियो। तर म पञ्चायतमा उठ्ने नै निदो गरेँ। घरकोहरूले मलाई सबैले रोक्यो, म मानिनँ, जसो होला आखिर मर्नु त एक दिन मर्नै पर्छ, यिनीहरूकै हातमा मर्नु लेखेको छ भने मरौँला नि त, त्यो कसैले रोकेर रोकिँदैन भनेर पञ्चायतमा उठ्नै परेँ। त्यहाँदेखि मैले साथीभाइहरू ठिकठाक गरेँ। त्यसमा प्रमुख मसँग सहयोगी हामी अलिक सजग भनेको हाम्रो नलिता गौतम अनि उसको श्रीमान चाहिँ मेरो साथी हेम गौतम। हामी जम्मै सरसल्लाह गरेर हामी एकै मुष्टमा थियौँ, उनीहरू पनि गोर्खालीग नै गर्थ्यो। अनि हामीले यता त्यता गरेर हामीले 6 जना क्यान्डिडेट उठायौँ सल्लाह गरेर आफूभित्र। हामीलाई कसैले त्यति बेला हैँसे होस्टे पनि गरेन, हाम्रोमा रुपियाँ पैसा पनि थिएन। अनि त्यहाँबाट लु हामी उठ्ने तय गरेपछि हामीले नोमिनेसन फाइल भर्यौँ है। नोमिनेसन फाइल भर्यौँ। नोमिनेसन फाइल भर्दाखेरि यिनीहरूले के के गरे के के गरे, हामीले उठेको देखेर अरू पनि पञ्चायतमा उठेको थियो, तर ती कतिजना चाहिँ ब्लक अफिसमा गएर नोमिनेसन फाइल भर्यो, कतिजनाले चाहिँ उहाँ अब देख्छ भर्छ भनेर सुटुक्कै घरमा ल्याएर नोमिनेसन पेपर ल्याएको थियो। त्यो उहाँ सोधेर थाहा पाउनु बित्तिकै चाहिँ जो जसले घरमा नोमिनेसन पेपर ल्याएको छ तिनीहरूलाई चाहिँ घरमै आएर धम्क्याएर नोमिनेसन पेपर खोजेर लग्यो। ती खोसी माग्नेमा एकजना हाम्रो गाउँको दाई विज्ञान शर्मा, उहाँको श्रीमतीको पनि त्यसरी नोमिनेसन पेपर खोसेर लग्यो। त्यहाँदेखि अरू निमखुवाहरूलाई त नोमिनेसन भर्नै दिएन, तर हामीले त भर्यौँ। हामीले भरेपछि अब स्क्रुटिनीको दिन त्यो पनि सकियो होइन। त्यहाँदेखि विड्रलको कुरा आयो। विड्रल गर्ने समयमा तमाम जिएनएलएफको साथीभाइहरू माथि थुप्रेको थियो, साधारण मान्छे मात्रै थिएन त्यति बेला। जिएनएलएफका नाम चलेको फुर्ते कान्छा, रबिन राई, म्याक्सिमस कालीकोटे, मौरिस कालीकोटे, हाम्रो मरेर गयो मल्टी स्ट्यान्डमा दोकान हुने मोटे के अरे लामा, दिपङ्कर लामा, यिनीहरू मुस्टन्डे मस्तानहरू सबै र गाउँको झुसेमुसे फुच्चेहरू पनि त्यो साथमा। सबैको नोमिनेसन सक्ने र हेपिने जतिको चाहिँ सबैको नोमिनेसन पेपर खोसेर लग्यो। तर हामीले तय गरेको 6 जना मान्छेको चाहिँ नोमिनेसन खोसेर लानु हामीले दियौँ न, प्रयास त गऱ्यो तर हामीले दियौँ न, आँट कसेर सामना गऱ्यौँ, हामीले नोमिनेसन पेपर भर्यौँ। त्यो अब यो के अरे विड्रलको दिनमा हामीले विड्रल गऱ्यौँ न। त्यहाँदेखि इलेक्सन भयो। इलेक्सन हुँदाखेरि हामी गाउँ गाउँ गएर सबैजनालाई हामीले कन्भिन्स गऱ्यौँ। त्यति बेला त एकताल त सबै ढुङ्गा मुढा खोला नाला सबै हरियो जिएनएलएफ थियो। तर हामीले अब त्यति बेलैदेखि अब जिएनएलएफसँग अगाउनु थालेको थियो गाउँको मान्छे। अनि हामीले क्यानभासिङ गरेर सबै कुरो गरेर भोट भयो। भोट भइसक्योपछि हाम्रो पक्ष 6 जना उठेकोले जम्मैले जित्यो। मेरो एरियामा र नलिता गौतमको एरियामा त हामीले त जिएनएलएफलाई त फर्फिट गराएको पो त। त्यति बेला सुभाष घिसिङ जिउँदो थियो, उसको नाकको उसको आँखाको अगाडि जिएनएलएफलाई फर्फिट गरेर इन्डिपेन्डेन्ट हामीले बोर्ड गठन गरेको सिन्देबुङमा। यो निरज जिम्बा भाइले, मन घिसिङले आएर रेकर्ड खोजोस्, रेकर्ड हेरोस्, सायद पञ्चायत अफिसमा होला, बिडिओ अफिसमा होला, रेकर्ड हेरोस्। हामीले त त्यति त्यति गरेको, हाम्रोमा त दम थियो। र निरज भाइ जस्तो पानी मरुवा भएर अर्काको रोयल्टी त्यो झ्याउ जस्तो रुखमाको रुखको आडमा, सुनखरी जस्तो रुखकै आडमा, पिपलको बिरुवा जस्तो अर्कै रुखको आडमा पालिएर बढी पढी गरेर यहाँ बसेको चाहिँ छैन। त्यो गर्नु चाहिँ नपरोस् पनि। र के गर्नु अब, बुढो सम्झेर होला बाघलाई चलाइ त हाल्यो, तर बाघ त बाघै हुन्छ नि। गोरु मर्छ तर घाँस त खाँदैन त बाघले हौ। गोरु खोजी खानु सकेन भने भोकै मर्छ, तर बाघले घाँस खाएर पेट भर्दैन हो, तिमीले मरेको मान्छेको रोयल्टी खाएर बाँचेको जस्तो।